हजुर।
यो देश बुद्ध जन्मेको देशमा, हामी बुद्ध जन्मेको देशमा शान्ति चाहन्छौँ, त्यसैले शान्ति शीर्षकको एउटा मुक्तक छ।
हजुर।
शान्ति भन्दा भन्दै क्रान्ति गर्नु कहिल्यै कहिल्यै नपरोस्, सुन्दर कलमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्नु नपरोस्। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वाँसे र बाँसेहरू नदीनाला हिमाल बेची खाइसकेर फेरि एमसिसी र एसपिपीको नाममा यो देशै बन्दक बेच्नु खोज्ने लेन्डुपहरू होसियार, पत्ता साफ, खन्ती खलास नपरी बन्दुक फ्याँक्नु नपरोस्।
दाजु नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, नमस्कार। म झापा शिव 87 निर्वाचन क्षेत्र 4 नम्बरबाट हजुर।
एहे, नाम चाहिँ?
मेरो नाम ज्ञानु इम्बुङ, इम्बुङ भनेको लिम्बू हजुर।
लिम्बू। आज कति दिन भयो हजुर यहाँ?
यहाँ हामी त्यो जम्बू टिमसँग आएको, अब उता 4 दिन बाटो भइगयो, अब 4 दिन 8 दिन भइसक्यो।
अब झापाको तुलनामा यहाँको दुमलिङ, दार्चुला दुमलिङमा चाहिँ त्यति नहोला छैन होइन, यो अलिक विकटता नै देखिन्छ।
हजुर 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 हजुर।
कस्तो लाग्छ हजुरलाई यो ठाउँ परिवेश सबै घुमिसक्नुभयो, हेर्नुभयो होइन?
यहाँ यस्तो छ, सबै हेरियो बुझियो, तर अब यहाँ के छ भने हामी गर्मी ठाउँमा बस्ने, यो जति जे भए पनि यो लेखै हो।
हजुर।
यहीँ हिउँ अब पल्किरहेछ, त्यही हिउँ पग्लेको पानी यहाँ बगिरहेछ, अब त्यही पानी खानु परिरहेछ।
हिउँ पर्ने ठाउँ। हजुर। हो
त्यसैले गर्दा चिसो पानी चाहिँ खानु एकदम यी अहिले जति पनि साथीहरू एक दुईजना बिराम हुनुको कारण, त्यो चिसो पानी खाएको कारण अनि नुहाएको कारण, म चाहिँ भन्दैछु, म डेली नुहाउने मान्छे यहाँ आएर अब यो थाहा छ नि त, यो पानी केही वर्ष लाग्छ अन्त त्यहाँ त गर्मी हो, यो त लेक हो नि त, दार्चुला भनेको त यो एकदम सिरान।
हो हो। झापामा त्यतिकै पनि गर्मी हो होइन, मधेस। हजुर। हो हो
अनि यहाँ पुगेको छौँ, यहीँ माथि हिउँ झरिरहेछ, त्यही पग्लेको पानी यहाँ खाइरहेछौँ।
हो। 3300 हाइट छ होइन?
हो। अनि यहाँ हामीले एकदम स्वास्थ्यमा ख्याल गर्नुपर्ने, यही पानीबाट चाहिँ बच्यो भने, तातो पानी मात्रै खायो भने फेरि केही असर हुँदैन। यी म अरू औषधि खाइरहेको छु, तर यो यहाँ अब आएपछि पानी मात्रै तातो अनि नुहाएको छैन।
हजुर।
अब नुहाउनु चाहिँ नुहाउने 4-5 दिनपछि नुहाउँदा हुन्छ फेरि।
पानी तताएर नुहाउँदा नि भयो, नुहाउनुलाई होइन?
तातो कि त भ्यायो भने तातो तातो नुहाउनु हुन्छ।
अनि आज श्रमदान 3 दिन भइसक्यो,
3 दिन, अब आजदेखि त 4 लाग्यो नि, 4 दिन।
4 लाग्यो। श्रमदानदेखि त्यति स्पिडली काम भएको देखिँदैन खास, किन रहेछ नि यो? जति झापामा हुनुपर्ने, धरानमा हुनुपर्ने होइन, यहाँ दार्चुलामा अलिक कम कम।
हजुर हजुर, यस्तो छ होइन, काम त भइरहेछ, तर केही साथीहरू जुन तन मन दिएरै अथवा भित्री इच्छा शक्ति भएकोहरूले त गरिरहनु भएको छ। केही एक दुईजना चाहिँ अब यसो होइन गरिस् भन्दा गरेँ भन्ने खालको पनि छन् केही साथीहरू, त्यस्तोहरूले अल्मलाउन सक्छ।
हजुर हजुर।
तर वास्तविक धेरै चाहिँ यहाँ 85 होइन 90% चाहिँ तपाईँको साँच्चै भित्रै मनदेखि गर्नुपर्छ। यहाँ एकछिन पनि बरु रेसै नगरी पनि गरिरहेछ, त्यो अवस्था छ। त्यसले गर्दा काम त यतिको अब सोचे जस्तो चाहिँ भएको छैन, तर पनि अब यतिको चाहिँ यहाँ हेर्नु नि, हामी आउँदा यो कति थियो, थिएनै थिएन, उही टिकटक बनाउँदै खिच्दै मात्रै जाँदै रहेछ।
हो हो हो, गिटी।
हाम्रो जम्बू टिमले अब लगभग पुरै पुग्न आँट्यो। उ त्यो अब डाँडामा ढुङ्गा हेर्नुहोस्, त्यो ढुङ्गा यही टोलीले पुऱ्याएको हो भनेपछि काम भएको छ हजुर।
हो हो, पारिपट्टि। हो हो।
अनि यो ढुङ्गाहरू यो परदेखि ओसारेर ल्याउनुपर्छ यी, अनि त्यो फोरेर एकदम गाह्रो गाह्रो छ।
खोलादेखि लिएर। हो।
जस्तै अब कोही कोहीले त जीवनमा यो हमर समाएको थिएन, मैले समाएको थिएन, तर मैले नै अब 2 दिन ढुङ्गा त्यो ठुल्ठुलो फोरियो, अनि यहाँ फोरियो, अब गिटी एक दिन कुटियो, सबै काम चाहिँ चाखिँदैछ किनभने सबै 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 ए हजुर
हो हो। भ्याइँदैछ होइन नयाँ ठाउँमा। नयाँ ठाउँमा अब श्रमदान भनेको एउटा एक खालको संस्कार पनि भयो।
हजुर हजुर
पूर्व पश्चिम महाकालीदेखि मेची महाकालीदेखि पश्चिम यहाँसम्म आइपुग्यो श्रमदानकै कारणले होइन।
हजुर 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 हजुर
एक अर्काप्रति चिनजान, सामिप्यता होइन, त्यो पनि हुँदो रहेछ, फाइदा त्यतातिर पनि रहेछ होइन।
तिनजना पनि भयो। अथवा यसो भनौँ न, यो चाहिँ हामीले जस्तै एउटा संजोगवश यो संजोग जुड्नुपर्छ, बिना संजोगले यस्तो अब धेरै जिल्लाका यहाँ साथीहरूसँग भेट भयो, सहभागिता छ धेरै जिल्लाको।
हजुर। हो।
यहाँ झापा पूर्व सुनसरीको मात्रै छैन, अन्य जिल्ला धादिङको छ, बाँकेको छ, सिन्धुलीको छ, काभ्रेको छ, काठमाडौँको छन्, अनि यता कर्णालीका छन्, धेरै लगभग सातै प्रदेशको प्रतिनिधित्व छ।
सातै प्रदेशका।
भनेपछि त्यसरी यस्तो बिना संजोग यसरी भेट हुँदैन। अनि एउटा कुरो अब यहाँ चाहिँ अब धन्यवाद त हामी मान्य हर्क साम्पाङलाई नै दिनुपर्छ।
हजुर।
उहाँले पहल नगर्नु भएको भए आज यो सुदूरपश्चिम यो दार्चुला भनेको त हामी ताप्लेजुङ हो, हाम्रो पहाडको घर।
हो
ताप्लेजुङदेखि यसो तल झापा बसिन्छ, यसो आउनु भने ठ्याक्कै सबसे टाढा दूरी हो।
हो, म्याप हेर्दाखेरि पनि होइन?
म्याप हेर्दा यो दार्चुला वल्लो छेउको माथि पहाडी लेक, अब तपाईँको झापाको सिरान चाहिँ ताप्लेजुङ।
ताप्लेजुङ।
अब त्यस्तो टाढा आएर यसरी श्रमदान गर्नु भनेको एउटा संजोग। अनि यो अब संजोग जुराइदिने पहल चाहिँ अब हाम्रो मान्य हर्क साम्पाङज्यूलाई नै धन्यवाद दिनुपर्छ। उहाँकै कारणबाट आज हामी न यो सपनामा पनि यहाँ कल्पना नगरे हुन्छ यो ठाउँ दार्चुला के खोजेर आउनु होइन।
राय चाहिँ हो, के खोजेर आइन्थ्यो, बाटै थाहा हुँदैन थियो होइन?
हो, त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको जुन हर्कबादमा हामी ओतप्रोत भएर जस्तै हर्कबादलाई फलो गर्यो भने, जस्तै उहाँ अब मेरो भनाइ चाहिँ के छ भने, अब यो देश म एकदम प्यासिभ, म अहिले 65 वर्ष पुगिसकेँ।
हजुर।
त्यो जम्बु टिममा आउने पुरुषमा म ज्येष्ठ नागरिक हो, तर म आज 25 वर्षको युवाभन्दा कम्ती ढुङ्गा बोक्छु, कम्ती ढुङ्गा फुटाउँछु जस्तो मलाई भित्रदेखि उमङ्ग छ, जोस छ, इच्छा शक्ति छ, जागेर आएको छ।
ओहो।
किनभने यो देशले बल्ल बल्ल एउटा नेता पायो, अहिलेसम्म नेता थिएन। चुस्ने खाने जनतालाई ढाँट्ने छक्याउने, यहाँ 5 पटक यो पश्चिमको प्रधानमन्त्री शेरबहादुर देउपा भएको आज अवस्था यो छ होइन।
हो हो।
अब यहाँ हेल्पर्सहरू छैन, जनतालाई ज्वरो आउँदा सिटामोल खानु छैन।
हो।
देशको प्रधानमन्त्री गरिब देशको प्रधानमन्त्री चाहिँ उनले खाने रक्सी अस्ति त्यो भाइरल भएको जेनजीको विद्रोहमा हेरेको, त्यो गुगल्समा सर्च गरेर त्यो रक्सी कति महँगो रहेछ भने संसारकै महँगो रहेछ।
हो।
त्यो बोतलको 1 करोड 67 लाख पर्ने एक रातमा खाँदो रहेछ।
हो हो।
अनि देशको प्रधानमन्त्री 1 करोड 67 लाखको खाने, अनि अर्को नेता फेरि 1.5 लाख पर्ने पानी, हाम्रो यस्तो शुद्ध पानी छ, यो पानी नखाने, सिङ्गापुरबाट ल्याएर 1.5 लाख लिटरको पानी कोही खाने प्रधानमन्त्री, कोही 1.5 करोडभन्दा बढीको रक्सी पिउने।
हाम्रो देशको नेताहरू यस्ता छन्।
अनि जनताको अवस्था चाहिँ यहाँ यो महाकाली नदी र यो ट्विनमा जम्मा 60-65 जनाको ज्यान गइसकेछ।
गइसक्यो।
यहाँ दुईजना त अस्ति मान्यज्यू आउँदा दुईजना त मेरो छोराहरू बगेको छ, श्रीमान पनि 3 जना एउटै घरको, त्यस्तो पीडित नारी मान्यज्यू रुनुभयो, भावुक हुनुभयो।
धुरु धुरु रुए होइन? माननीय हर्क साम्पाङ पनि भावुक हुनुभयो।
भनेपछि हामीले पनि यहाँ यही गाउँको पनि मेरो पनि छोरो मरेको भन्नेहरू भेट्यौँ, कति दुःख लाग्छ छ। तर अब यहाँ के छ भने हामी हर्क साम्पाङ मान्यज्यूलाई, हाम्रो अध्यक्षज्यूलाई किन धन्यवाद दिनुपर्छ भने यहाँ पञ्चायतकालदेखि यता नदेखेको दार्चुला न पञ्चायतले देख्यो न गणतन्त्र आएपछि अब यो धेरै प्रधानमन्त्री भए, धेरै सरकार भए, कसैको नजर नपरेको, कुनै पार्टीको नेताको सरकारको नजर नपरेको, तर हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूको त्यो जुन ग्रीष्म धामी नानीको त्यो ट्विनमा झुन्डेर जाँदाखेरिको त्यो उहाँले लाउने बित्तिकै अब यता आमाले चाहिँ यता मुटुमाथि ढुङ्गा राखेर स्याबास नानी स्याबास, अब तर्नु आँट्यो भनेर हौसला दिइराखेको।
धामी झुन्डिँदै गरेको, आमाले जा नानी जा भन्दै गरेको, जा नानी जा।
यसो हामीले हेर्दै काली लाग्दो ठाउँ ठुलो मान्छेलाई।
हो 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 हो।
अनि त्यो अब शिक्षा नपढाउँ भने पनि नहुने, शिक्षा पढाउँ भने पनि ज्यान बच्चाको जोखिम मोलेर अनि हाम्रो मान्य भावुक हुनुभयो र उहाँले ती ठाउँको ठाउँ घोषणा गर्नुभयो, त्यो भाइरल भयो। भाइरल भएकै कारणबाट लेख्नुभयो र उहाँले के वचन दिनुभयो भने, जस्तै धरान ककाकुल थियो मेयर हुनुभन्दा अगाडि, मलाई मेयर बनाइदिनु भने त्यो कोकाको पानी ल्याएर खुवाउँछु, वचन पुरा एकदम ढुङ्गाको अक्षर बराबर हुनुहुन्छ क्या, उहाँलाई हामी विश्वास गर्छौँ।
स्ट्याटस लेख्नुभयो उहाँले।
र यो दार्चुलाको बारेमा पनि उहाँले त्यो चुनावकै बेलामा अहिले पनि हामी बनाउन सक्छौँ, तर चुनावी मुद्दा एजेन्डा बनायो भन्छ साथीहरूले, त्यसले गर्दा चुनावमा हारौँ या जितौँ त्यो दार्चुलाको ट्विनको सट्टा झुलुङ्गे पुल बनाउने भन्ने भन्नुभयो। र मलाई त विश्वास थियो, किनभने उहाँले बोलेको कुरा पक्का गर्नुहुन्छ भनेपछि। अनि त्यो ग्रीष्म थामी नानीलाई पनि एकदम लक्की उहाँ र हाम्रो मान्य हर्क साम्पाङज्यूले गर्दा अब हामी यो संजोगवश भेट भयो, कुनै पुस्तामा पनि यहाँ आउने थिएन, हाम्रो सपना पनि आइ हुने थिएन।
हो हो हो।
र उहाँलाई धन्यवाद। यो श्रम महाश्रम अभियान
त्यो पूर्वको कार्यक्रममा एक समयमा बोल्नु भएको थियो अरे, मेचीमा हुँदाखेरि, मेची सिमानामा बसेर झन्डै गाड्दाखेरि, नेपालको झन्डा गाड्दाखेरि मेचीदेखि महाकालीसम्म श्रमदान गराउँछु, श्रमदान गर्नुपर्छ नेपालीहरूले भनेर घोषणा गर्नुभएको थियो अरे।
हजुर,
नभन्दै हामी यहाँ होइन महाकालीमा आइपुगेका छौँ।
सुदूरपश्चिममै आइपुग्यौँ। हजुर हजुर,
कतै न कतै तपाईँको भनाइ जस्तै उहाँको भनाइहरू पुरा हुँदैछ कि जस्तो पनि होइन महसुस भइरहेको छ।
एकदमै एकदम एकदम एकदम। अब यहाँ हेर्नुहोस्, अहिले सदनमा हाम्रो त अब त्यही 7जना मात्रै हो, प्रत्यक्ष 3जना र अब समानुपातिक 4जना भनेपछि 7जना।
जम्मा 7जना।
तर त्यो 7जनाको नेतृत्व लिडर हाम्रो माननीय हर्क साम्पाङको त्यत्रो जम्बो टिमले सबैले हेर्छ। अब बालेन के बोल्छ, रवि के बोल्छ, त्यो स्वर्णिम वाग्ले के बोल्छ, ज्ञानेन्द्र शाहीले के बोल्छ, त्यो मतलब भएन, अरूको त नामै ल्याउँदैन। तर अब हाम्रो अब मान्य हर्क साम्पाङले के बोल्छ, के भन्छ, एकदम चासो। अब त्यो सदन भनेको चाहिँ विश्वले हेरिरहेको हुन्छ, त्यो सदनले मात्रै हेरिरहेको छैन, नेपालीहरू विश्वभरिले हेरिरहेको हुन्छ, त्यहाँ सबैको ध्यान आकर्षण छ।
हो हो।
र अहिले प्रतिपक्ष भन्ने त अनि अरू एमाले काङ्ग्रेसहरूले त मत त धेरै लगाएको छ नि त, उनीहरूको कुराकानी हुँदैन।
हो हो।
अहिले प्रतिपक्ष भनेकै हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई मानेको छ।
हो। त्यही मात्रै बुझिन्छ होइन धेरैले चाहिँ।
त्यो अब के कारण भने उहाँको जुन अडान छ, उहाँको जुन सिद्धान्त विचार दर्शन जुन छ नि सत्य छ, र उहाँ धेरैको उहाँको भनाइप्रति आपत्ति जनाउँछ, तर मलाई चाहिँ आपत्ति लाग्दैन, किनभने रोटी चिल्ला मिठा, कुरा भनेको खसरा मिठा। उहाँ खसरा बोल्नुहुन्छ तर झुटो बोल्नु हुँदैन। त्यो चिप्लो बोलेर के गर्नु ढाँटेर होइन, एकछिन मखो बनाएर उहाँ ढाँट्नुहुन्न, उहाँले त्यही भन्नुहुन्छ। र मलाई पनि मन परेको उहाँको चाहिँ त्यही हो। त्यसैले उहाँलाई मन नपराउने भनेको जस्तै उहाँको यस्तो गर्दा पनि, जस्तै सुदूर पूर्वको आएर सुदूरपश्चिममा श्रमदान गरेर पुल बनाउनु उहाँकै नेतृत्व पहल आह्वानमा त हो नि, तर यही पुल बनाइरहँदा पनि उहाँको विरोध गरिरहेका छन्।
हो हो हो।
त्यो विरोधी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने
फेरि यस्तो छ, सरकारी बजेट एक रुपियाँ छैन होइन, जनताले नै दिए आर्थिक सहयोग, जनताले नै पसिना बगाइरहेछ, ढुङ्गा बोकिरहेछ र पनि विरोध भइरहेछ।
होइन, छैन छैन छैन, एकदम यो सरकारी बजेटबाट छैन, एकदम स्वतःस्फूर्त श्रम पनि गरिरहेछ र विश्वभरिबाट नेपालीहरूले यो अनुदान अथवा दिएको छ, आर्थिक सहयोग गरेको छ, त्यो बापत बन्दैछ।
हो
अब यस्तो गर्दा पनि उहाँको चाहिँ अब हर्क साम्पाङज्यूको चाहिँ विरोध गर्नु भनेको चाहिँ जस्तै हर्क साम्पाङज्यूले, हाम्रो माननीयज्यूले यो लुसारै भएन मेरो मुन्टो काटेर बलि चढे भनेर चढाइदिँदा पनि मुन्टो त चढेर काटेर देऊ तर अलिक टेढो काटिदेऊ भन्ने खालको असन्तोष दुष्टहरूको विरोधी हो।
हो हो,
त्यसले गर्दा उनीहरूलाई सुनको बाटो बनाइदिए पनि हाम्रो हर्क साम्पाङज्यूले पहलमा सुनकै बाटो भए पनि त्यहाँ नहिँड्ने, यो नहिँड्ने भनेर काँडाकै बरु यो खराब भयो बरु काँडा बाटो हिँड्ने खालकोहरूले विरोध गर्छन्।
खराब हो।
त्यसमा हामी आपत्ति हुनु हुँदैन, किनभने देशको बहुसङ्ख्य सबै जनता हिजो जे जेमा भोट दिए तापनि आज हर्क साम्पाङ पद र हर्क साम्पाङको बाद जुन जन्माउनु भएको छ त्यो बादको पक्षमा छ। हिजो मत दिनेहरू, हिजो रासपामा मत दिने, रूप सूर्यमा दिने, विभिन्न मत दिने जनताले पनि अहिले चाहिँ महसुस गर्दैछ अब चाहिँ हिजो हामीले गल्ती गऱ्यौँ, अब यो जुन माटो चिन्हमा चाहिँ दिनुपर्ने छ, यो हर्क साम्पाङलाई पछ्याउनु पर्ने छ भन्ने धेरै पूर्व पश्चिम जहाँ पनि भेटिन्छ। जस्तै यहाँ आउँदा पनि हिजो मत हामीले रासपाले दिएको भन्ने भेट्यो, तर अब उहाँहरूलाई नदिने, किनभने उहाँहरू यहाँ आएकै छैन हामीले मत दिएर पछि, तर उहाँ हामीले मतै नदिएको मान्छे सुदूरपूर्वको आएर यहाँ पुल थापिदिँदैछ भनेको यहाँ लोकल युवाहरू, एजुकेट युवाहरू, अहिले +2 ब्याचलर पढ्ने युवाहरूसँग भेटभयो, उहाँहरूले त्यसो भन्दा मलाई गौरव लाग्यो, खुसी लाग्यो, किनभने अब जनताले चिन्दैछ हाम्रो नेतालाई।
हो हो।
र अब मैले भने नि जस्तै दक्षिण कोरिया होला, पाक्चुङलीले को नेतृत्वमा हिजो भोकमारी चलेको देशमा आज नेपालीलाई लाखौँलाई रोजगार 2.5-3 लाख दिइरहेछ।
हो।
तपाईँको सिङ्गापुरमा लिक्यानले हातमा पहिलेको शासकले ढुङ्गा थमाइदिएको थियो, हिरा बनाइदियो। च्याङकेसेक निरङ्कुश शासनले खोक्रो बनायो, जहाँ कि जापानले निलिसकेको अवस्था थियो, उपनिवेश बनाइसकेको चाइना।
हो हो।
माओ सेतुङले त्यो सत्ता पल्टाएपछि माओ सेतुङ र सी जिनपिङको नाम आउँछ। आज संसारकै शक्तिशाली सम्पन्न राष्ट्र यहीँ छिमेकी उत्तरपट्टि छ। त्यसैले आज नेपाल पनि अब प्रगति र समुन्नति चाँडै गर्नुपर्छ भने अब एउटा लिडर चाहिन्छ अनि बाद चाहिन्छ। अब लिडर पनि हर्क साम्पाङ जन्मिसक्नुभयो, बाद पनि उहाँले नेपालको अरू बाद त सात समुद्र पारीको बादहरू थियो, लेनिनवाद होस् कि कार्ल मार्क्सवाद होस् कि माओवाद होस्, सबै वादहरू पारीको हो।
हो हो।
यो माटोको बाद जन्मियो हर्कवाद। यो बादमा लाग्यो भने नेपाल नेपालीको कल्याण छ र विकास, शान्ति, समृद्धि सबै र चाँडोभन्दा चाँडो यो देशले स्वर्ग जस्तो बनाउने हो भने अब यो बाद बाहेक अरू विकल्प छैन।
हर्क बाद, हर्क बाद बाहेक अरू विकल्प छैन।
हर्क बाद एकदम विकल्प छैन।
अह।
किनभने म 65 वर्षको किन जोस जाँगर छ भने यो देशमा लिडर पाइयो, लिडर जन्मिसक्यो, उहाँको पछि नेपाली लाग्यो भने 3 करोड अब यो देश बन्छ।
उहुँ, उहुँ, उहुँ। अब
त्यही भएर म श्रमदानमा हाँसी खुसी एकदम इच्छा शक्ति लिएरै आएको हो। हजुर हजुर हजुर, म 65।
यो उमेरमा पनि होइन, तर देशको चिन्ता गर्ने जनताहरू त धेरै रहेछ नि त होइन? किनभने खोलैभरि यहाँ देखिरहेका छौँ।
एकदम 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 लिडर, त्यही त, नेता नभएर लिडर नभएर अब त लिडर पनि भयो, अब दर्शन चाहिन्छ, फिलोसोफी चाहिन्छ, त्यो पनि नेपालकै भयो अब होइन।
हजुर। हो। अँ। उहुँ। उहुँ, उहुँ।
त्यसले गर्दा अब हामीलाई चिन्ता छैन। अब यो कुरा नबुझ्नेहरूलाई बुझाउनु मात्रै बाँकी छ, बुझिसक्यो भने अब हाम्रो देश अघि बढ्यो, पछि हट्दैन।
उहुँ। उहुँ।
किनभने हेर्नुहोस् त, राष्ट्रलाई प्रेम गर्ने श्रमदाताहरू यति टाढा, दार्चुला भनेको त यति टाढा हो होइन।
हो, हो। उहुँ। हो। योभन्दा माथि त एउटा मात्रै वार्ड छ, होइन?
अन्त एउटै वार्ड छ, एउटै एक नम्बर मात्रै छ।
1 नम्बर वार्ड छ माथि, त्योभन्दा त इन्डिया चाइना भइगयो।
हामी त्यो एक नम्बर वार्डको पनि अस्ति भेट भयो, उहाँ एजुकेट नै हुनुहुँदो रहेछ होइन।
अह, अह। उहुँ।
उहाँसँग 5-10 मिनट यसो गफ भयो, वार्ता भयो। उहाँ विशेष गरेर यहाँ चाहिँ अब साथीहरूले खासै कुरा राख्नु भएन। उहाँले चाहिँ यो जुन श्रम संस्कृति पार्टीका लिडरहरू को को हुनुहुन्छ, के हो यो उहाँको नि अब यसमा चाहिँ हामी लाग्नुपर्छ भनेर उहाँ लिडरै हो, त्यो हिसाबले आउनुभएको थियो।
उहुँ। उहुँ।
तर उहाँ 2 दिन यसो बस्नुभयो, अब यहाँ कसैले पनि चासो खासै चाहिँ दिएन।
उहुँ।
मैले चाहिँ बुझेँ उहाँको मनसाय।
उहुँ।
र अब यहाँ प्रायः जुरुक्कै उठ्दैछ यही दार्चुला। अब यही पुलले गर्दा होइन, फेरि अर्को पुल पनि बन्ने अब कन्फर्म छ।
उहुँ। अँ।
त्यो भएपछि त त्यो पुल बन्यो भने यहाँ सखुवाको ठुट्टा उभ्याइदिए पनि कुकुरलाई उभ्याइदिए पनि जित्छ भनेर, हर्कबाद हुन्छ भनेर उनीहरूले भनेको, मैले भनेको होइन, स्थानीयले भनेको।
हर्क बाद लागु हुन्छ यहाँ। अह। अह, स्थानीयले भनेको। अह।
त्यसले गर्दा अब यस
भनेपछि यहाँको स्थानीयहरूको भनाइ महाकाली नदीमा पनि एउटा पुल बन्नुपर्छ भन्ने आवश्यक पनि छ नि त होइन त्यहाँ?
बन्नुपर्छ, त्यही पुलमा एकदम एकदम जरुरी छ। हो, त्यहाँ चाहिँ बन्यो भने तपाईँको यहाँ सखुवाको ठुट्टा उभ्याइदिए पनि जित्छ भनेर यहाँको एकदम एकदम गाह्रो छ।
हो। उहुँ। शिक्षा, स्वास्थ्य होइन, सडक विभिन्न खालका।
यहाँ हेर्नुहोस् न, यहाँ स्कुल छैन, कति ऊ इन्डिया भएर जानुपर्छ।
उहुँ।
अनि दार्चुला तपाईँको उतै अब बस्नु पर्दो रहेछ, कति खर्च हुन्छ।
दार्चुला तल। उम्। अँ, हो।
अब यहाँ स्कुल छैन, हेल्थ पोस्ट छैन, कति गाह्रो छ।
उहुँ, उहुँ।
अब नेताहरूको चाहिँ अब 5 वर्ष भोटको दिन चाहिँ आउँछ अरे, अनि गएको 5 वर्षमा फेरि चुनावमा मात्रै आउँछन्।
उम्। उहुँ।
तर आज उनीहरूको यहाँको स्थानीयवासीहरूको उहाँहरूको भनाइ चाहिँ के छ भने अब बल्ल बल्ल यो देशमा नेता पाइएछ, यस्तो पो हुनुपर्छ त, हामीले भोटै दिएको थियौँ होइन, हर्क साम्पाङलाई हामीले भोटै दिएको थियौँ, तर उहाँले यहाँ यसरी पुल हाम्रो थाप्ने र यहाँको हाम्रो दुःख देख्नुभयो र संसारलाई देखाउनु भयो, यसमा हामी उहाँलाई धेरै धेरै धन्यवाद छ।
उहुँ। अँ।
यहाँ सबैलाई हामीलाई अब हाम्रो नेता अथवा हाम्रो जुन मान्यज्यूले गर्दा हामी सबैलाई सम्मान पाउँछौँ।
उम्।
यो भेष लाउने बित्तिकै हामी यो काम गर्ने बित्तिकै पर इन्डियामा पनि, इन्डिया हुँदै आउनुपर्छ नि त, त्यहाँ पनि अब उनीहरूले के भन्यो भने हर्क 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 साम्पाङ भन्छ।
उम्। अह।
अब इन्डियनहरूले पनि उनीहरूलाई पनि थाहा रहेछ क्या यहाँ पुल बन्दैछ,
अह, अह। पुलमा जहाँ नेपालतिर आउने होइन बाटोमा।
यो पुल बन्दैछ भने उनीहरूलाई पनि थाहा रहेछ।
थाहा छ। अँ।
अनि त्यहाँ पनि पुल बनाउनु जाने भनेर सोध्यो, भनेपछि उनीहरू पनि एकदम ठिक, एकदम राम्रो भन्दैछ, नेपालले नेता पायो भनेर उनीहरूले भन्दैछ।
अँ। अँ। अह। अँ। अन्त्यमा दाजु, तपाईँ त कवि भन्ने कुरा पनि सुनिएको छ होइन?
कवि भन्दा नि हामी अब जेपिटी यसो यसो जोडजाड तपाईँ ए ल ठिकै छ मेरो,
अब यसो अन्त्यमा यसो टुक्काहरू यसो जनताहरूको लागि, हाम्रो दर्शकहरूको लागि।
ठिकै छ। यो मैले 46 सालमा पनि यस्तै अब अलिकति आन्दोलन आयो, त्यति बेला म यसो मुक्त कविताहरू रच्थेँ, त्यति बेलै रचेको सानो एउटा टुक्रा छ।
उहुँ। उहुँ। ए हजुर।
यो देश बुद्ध जन्मेको देशमा, हामी बुद्ध जन्मेको देशमा शान्ति चाहन्छौँ, त्यसैले शान्ति शीर्षकको एउटा मुक्तक छ।
हजुर।
हामी चाहिँ नेपालीहरू हामी शान्ति चाहन्छौँ, युद्ध चाहँदैनौँ होइन।
हजुर, हजुर। उहुँ।
मैले सुरु गरेँ।
हजुर।
शान्ति भन्दा भन्दै क्रान्ति गर्नु कहिल्यै कहिले नपरोस्, सुन्दर कलमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्नु नपरोस्। यदि बन्दुकको नाल उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वाँसे र बाँसेहरू नदीनाला हिमाल बेची खाइसकेर फेरि एमसिसी र एसपिपीको नाममा यो देशै बन्दुक बेच्नु खोज्ने लेन्डुपहरू होसियार, पत्ता साफ, खन्ती खलास नपरी बन्दुक फ्याँक्नु नपरोस्।
उहुँ।
भन्दै बिदा लिन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय जय श्रमदान, जय श्रमदान, जय दार्चुला।
हस् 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 हस्, धन्यवाद छ।
म ज्ञानो इम्बुङ। ल।
हस् हस् हस्।